हजुरहरू सबैमा नमस्कार। आज हाम्रो सातौं वैवाहिक वर्षगाँठ,
Or anniversary.
यो एनिभर्सरीको अथवा सातौं वैवाहिक वर्षगाँठको उपलक्ष्यमा सर्वप्रथम तिमीलाई धेरै धेरै शुभकामना।
हजुरलाई पनि धेरै धेरै शुभकामना।
धन्यवाद।
सर्वप्रथम त हामीलाई विभिन्न माध्यमबाट प्रत्यक्ष र अप्रत्यक्ष शुभकामना दिनुहुने सबैलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँहरूको यो आशीर्वादले हाम्रो आगामी यात्रा थप सहज र सरल बनोस्। यहाँहरूलाई हामी हृदयबाटै धेरै धेरै धन्यवाद तथा नमन व्यक्त गर्न चाहन्छौँ।
फरक फरक पृष्ठभूमिबाट आएर एउटा युनिट बनेर काम गर्न, जिन्दगी अघि बढाउन पक्कै पनि यो एकदमै टफ कुरा हो। तैपनि हाम्रो कल्चर चाहिँ अलिकति डिफ्रेन्ट थियो, तर अहिले आएर वेस्टर्न कल्चर फलो गर्ने हुँदाखेरि हाम्रो कल्चरमा पनि कति धेरै म्यारिजमा प्रब्लमहरू देखिन थालेको छ।
पक्कै पनि यो त्यति सामान्य कुरा त पक्कै पनि होइन, किनभने हामी फरक पृष्ठभूमिबाट आएका छौँ अनि त्यसपछि एक अर्कालाई बुझ्नको लागि पनि धेरै समय लाग्न सक्छ। अझ छोरी मान्छेहरूका लागि यो त्यति सामान्य कुरा होइन, किनभने एउटा परिवारबाट कम्प्लिटली अर्को परिवारमा गएर होइन फेरि आफ्नो पुनर्जन्म भए जस्तो तरिकाले त्यहाँका सबै मानिसहरूलाई, आफन्तहरूलाई रिझाएर होइन परिवारलाई सम्हालेर अगाडि बढ्नु एकदमै चुनौतीपूर्ण विषय हो। त्यही पनि यो चुनौतीका बावजुद पनि हामीले आफ्नो जीवन एउटा सङ्घर्ष हो, त्यो सङ्घर्षलाई अगाडि बढाएर आफ्नो जीवनलाई सही र सरल तरिकाले होइन एउटा राम्रो तरिकाले अगाडि बढाउनु पर्दछ भन्ने कुरा हामीले बुझ्नु पर्दछ। किनभने अघि उसले भने जस्तै वेस्टर्न कल्चरमा चाहिँ तपाईँको अहिले सामान्य केही कुरा भयो भने पनि त्यसलाई चाहिँ एउटा ठुलो पहाड बनाउने अनि त्यसलाई चाहिँ डिभोर्सका प्रक्रियासम्म पुर्याउने होइन, यी कल्चरहरू अहिले हाम्रो नेपाली कल्चरहरूभित्र पनि छिरिसकेको छ होइन। त्यस कारणले यसलाई चाहिँ हामीले हटाउनुपर्छ। सामान्य कुराहरू केही परिवारमा समस्या आयो भने त्यसलाई कसरी समाधान गर्ने, बसेर कसरी छलफल गर्ने होइन, यो चाहिँ एउटा प्रायोरिटीको विषय बन्नुपर्छ भन्ने लाग्छ। किनभने यो डिभोर्स भन्ने चिज हाम्रो कल्चरमा पक्कै पनि छैन, यो बाहिरबाटै आएको कल्चर हो होइन। किनभने तपाईँले हेर्नुभयो भने कहिले पनि तपाईँहरूले सुन्नुभएको छ बाउ र छोरा बिचमा डिभोर्स भयो भन्ने कुरा, आमा र छोरा बिचमा कहिल्यै डिभोर्स भयो भन्ने सुन्नुभएको छ, दाजुभाइमा कहिले डिभोर्स भयो भन्ने कुरा सुन्नुभएको छ? छैन नि त होइन। त्यस कारणले एउटा श्रीमान श्रीमती भनेको पनि एउटा चाहिँ दुईजना मिलेर एउटा घर परिवार बन्नको लागि एउटा परिवार बन्ने कुरा हो। त्यस कारणले हामीले यो डिभोर्सको कुराहरूलाई चाहिँ सकभर आउनु दिनुहुन्न भन्ने कुरा हामी राख्न चाहन्छौँ होइन। त्यस कारणले कुनै पनि समस्याहरू आयो भनेदेखि एक ठाउँमा बस्ने होइन, अनि त्यसलाई समस्याको समाधान कसरी गर्न सकिन्छ त, ती समाधानका बाटोहरू पहिचान गर्ने होइन, अनि केही कमी कमजोरी भयो भने वास्तवमा यसको मुख्य कारण के रहेछ त, दुईजना बिचमा छलफल गर्ने होइन, अनि एउटाको कुरा अर्काले सुन्ने, अनि सुनिसके पछाडि वास्तवमा यहाँबाट चाहिँ यो समस्याको पहिचान भएको रहेछ भनेर हामीले त्यो पहिचान गर्ने र ती समस्याका समाधानहरू अपनाउने, यो गर्न सक्यौँ भनेदेखि एउटा परिवार सुन्दर परिवार बन्न सक्दछ होइन। यो श्रीमान र श्रीमतीमा त्यति धेरै ठुलो चिजहरू पनि चाहिन्छ भन्ने मलाई चाहिँ लाग्दैन होइन। बेसिकल्ली हाम्रो अन्डरस्ट्यान्डिङमा चाहिँ के छ भनेदेखि जस्तै श्रीमानले चाहिँ के खोज्छ भन्दा अलिकति बढी रेस्पेक्ट खोज्छ होइन। रेस्पेक्ट चाहिँ श्रीमतीलाई पनि गर्नुपर्ने हुन्छ, तर श्रीमानले अलिकति बढी एउटा अभिभावकत्व मैले ग्रहण गर्नुपर्छ भन्ने हिसाबले अलिक बढी खोज्छ भने श्रीमतीले चाहिँ एउटा लभ र सेक्युरिटी खोज्छ होइन। यो घरमा म सुरक्षित छु कि छैन, मैले जति माया पाउनुपर्ने हो त्यो माया मैले पाएको छु कि छैन, यो कुराहरू चाहिँ श्रीमतीले खोज्छ। त्यस कारणले यो दुइटै कुरामा हामीले अन्डरस्ट्यान्डिङ गर्न सक्यौँ भनेदेखि एउटा परिवार सुन्दर परिवार बन्न सक्दछ, उदाहरणीय परिवार बन्न सक्दछ भन्ने कुरा यहाँहरूलाई हामी राख्न चाहन्छौँ। र आगामी दिनमा यहाँहरूको परिवार पनि होइन त्यही अनुसारले अगाडि बढोस्। हामी कुनै एउटा मोटिभेसनल स्पिकर त होइन, तैपनि तपाईँहरूले हाम्रो कुराहरूलाई ग्रहण गरिदिनु हुनेछ र तपाईँको परिवारलाई पनि सुन्दर परिवार बनाउनु हुनेछ। एकअर्कामा कुनै पनि समस्याहरू छन् भने त्यसलाई चाहिँ पहिचान गरेर एउटा राम्रो सफल परिवार बनाउनको लागि योगदान होस् भन्ने कुरा हामीले समेट्नको लागि यो भिडियो बनाएका छौँ। तपाईँहरूको परिवार पनि सुन्दर परिवार बनोस्। यहाँहरू सबैलाई धेरै धेरै शुभकामना छ हाम्रो तर्फबाट र हामीलाई पनि वैवाहिक वर्षगाँठको धेरै धेरै शुभकामना छ हामी दुवैजनालाई। यहाँहरूले पनि शुभकामना दिनु नै भएको छ, यहाँहरूलाई धन्यवाद भन्न चाहन्छौँ। र कृपया यो एउटा सन्देशमूलक भिडियो बनाएको कारणले यो भिडियोलाई एउटा लाइक, कमेन्ट र सेयर गरिदिनु होला, जसको कारणले चाहिँ जसको परिवारमा अलिकति समस्या भइरहेको छ उनीहरूले पनि आफ्नो परिवारलाई सुन्दर ढङ्गले अगाडि बढाउनको लागि यो एउटा भिडियो सन्देशमूलक भिडियो बन्न सकोस् भन्ने हिसाबले हामीले यो भिडियो बनाएका छौँ। यहाँहरू सबैको दिन रात शुभ रहोस्। नमस्ते।